बाद यो बाटोमा हामी हरेक वर्षमा जब त्यतिखेर बिदा हुन्थ्यो, श्री पञ्चमी बिदा हुँदाखेरि यो बेलामा हामी हिँड्दै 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 सरस्वती मन्दिरमा दर्शन गर्न आउँथेँ। सायद मलाई यो बाटोभरि अघि चाहिँ आफ्नो बाल्यपन सम्झिँदै अलिकति पीडाबोध पनि, उमेर भनेको चाहिँ हामीले रोकिएर रोकिँदैन, त्यो बालापन फेरि आइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई महसुस भयो र बाटोभरि त्यो खुवा खाँदै हिँडेको सम्झना आयो। र त्यसैले समयले चाहिँ हामीलाई कहाँसम्म पुर्याउँदो रहेछ, जीवन कति लामो छ भन्ने कुरा हामीलाई थाहा छैन, भोलिको यात्रा कहाँसम्म छ भन्ने कुरा पनि हामी भविष्यवाणी होइन। त्यसै कारणले मैले के एउटा चाहिँ दृढ विश्वास लिएको छु भने जति जीवन छ त्यति जीवन सामाजिक कार्यलाई चाहिँ हामीले यो जीवन दिनुपर्छ भन्ने चाहिँ मैले एउटा महसुस गरेर म अगाडि बढिरहेको छु। र कहिले पनि मैले भक्तपुर जिल्लाको शिर निहुराउने काम मैले गरिनँ। काठमाडौँ महानगरपालिकाको उपप्रमुख भएँ। सायद मलाई लाग्छ मेरो जन्मथलो र मेरो कर्मथलोलाई शिर उच्च राख्ने किसिमले मैले काम गरेर म अगाडि बढिरहेको छु। यो तपाईँहरूलाई जानकारी दिन आवश्यकता थियो। त्यसैले मैले भने म सम्पदै सम्पदामा हुर्किएको एउटा चेली, जब सम्पदामा प्रहार भयो त्यसपछि म एक्लै भए पनि मैले सडकमा उत्रिने र अर्को कुरा म अभियन्ताको रूपमा अगाडि बढिराखेको कारणले गर्दाखेरि आज तपाईँहरूको चेलीले रानी पोखरी रानी पोखरी मैले स्विमिङ पुल बनाउन दिइनँ, मेरो पुर्खाले बनाएको जस्तो रानी पोखरी बन्नुपर्छ भनेर जुन गुम्बा शैलीमा थियो त्यो अझ हाम्रो पुर्खाले बनाएको मल्लकालमा बनाएको जस्तो गरेर चाहिँ बनाउन सफल सायद मलाई लाग्छ। मिडियाले जस्तो सुकै त्यतिखेर मलाई मिडियाले पनि धेरै सहयोग गरेको थियो। मैले एक रुपियाँ खर्च गर्नु परेन, एक कप चिया त्यो मिडियालाई पत्रकारहरूलाई मैले सहयोग गर्नु परेन। उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट एकदम मुरी मुरी फेरि त्यो सहयोगको अपेक्षा लिइराखेको छु। त्यसकारण म भन्छु उहाँ जतिको मिडिया हामीलाई मेरो पछाडि नपरेको भए, नबसेको भए आज फेरि यहाँसम्म पुग्न सफल हुँदैन होला। त्यसैले म भन्छु जहाँ हामीले बसेका छौँ त्यो ठाउँमा राम्रो काम गरेर छाप छोडेर आउनुपर्छ र भोलि अवश्य पनि जनताले फेरि हामीलाई नै खोज्छ भन्ने कुरा चाहिँ मैले जब म बागमती प्रदेशको म चाहिँ टिकट लिएर अगाडि बढिसकेपछि आखिरमा मलाई जिताएर त पठाएँ। त्यसै कारण हामीले राम्रो काम, हामीले राम्रो कर्म गर्नुपर्छ। त्यो अनुसारले हामीले यो देश अब हामी के का लागि अगाडि बढिरहेछौँ भने देश र जनताका लागि अगाडि बढिरहेछौँ। यो कुरा सबै आफूले जन्माएको आमा त पाँचै औँला त बराबर हुँदैन भने होला, खोट धेरैमा होला, तर त्यो खोटभित्र हामी परेन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले अहिले सामाजिक विकास मन्त्रालय अहिले सम्हालिराखेको छु। यसमा एकदमै अलिकति चाहिँ ध्यानपूर्वक चाहिँ रूपमा चाहिँ सुनिदिन आवश्यकता छ। अघि हाम्रो माननीयज्यूले भनेर जानुभएको छ, दुईटा बस भनेर भन्नुभएको छ, बस चाहिएको आवश्यकता छ। मैले अहिले भर्खरै म प्रह र यहाँ हाम्रा सञ्जीव भाइसँग सरसल्लाह गरेर अगाडि बढाउँला, तर अहिलेकोमा होइन, पछिको बजेटमा चाहिँ यसमा पूर्ण रूपमा चाहिँ ध्यान जान्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। किनभने बागमती प्रदेश 13वटा जिल्लासँग छोइएको 119वटा पालिकासँग जोडिएर हामी अगाडि बढ्नुपर्छ। म पनि पालिका चलाएर आइसकेको कारणले गर्दाखेरि बागमती प्रदेश चाहिँ बागमती प्रदेशको मात्र सवाल होइन, सातै प्रदेश चाहिँ पालिकासँग जोडेर हामीले कार्यक्रम गर्नुपर्छ। त्यो चाहिँ अहिले धेरै मैले माननीयज्यूहरूलाई बुझाउन पनि गाह्रो भइरहेछ, किन तपाईँहरू पालिकासँग जोडेर कार्यक्रम गर्नुहुन्छ भनेर भन्दाखेरि पालिकासँग नजोडिकन हामीले इफेक्टिभ कार्यक्रमहरू लिएर जानै सक्दैनौँ। त्यसैले प्रदेश प्रादेशिक भनेको चाहिँ तपाईँहरूले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने स्थानीयलाई नै टेवा पुर्याउने किसिमले चाहिँ यो प्रदेश चाहिँ जन्मिएको हो भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु। किनभने सबै ठाउँमा चाहिँ आन्तरिक स्रोत त हुँदैन नि। जस्तै मैले अहिले भर्खर यहाँ चाँगुनारायण नगरपालिकाको प्रमुखज्यूलाई मैले सोधेँ, यहाँको बजेट कति छ भनेर भन्दाखेरि 2 अरब छ भनेर, तर 2 अरबले त केही पनि पुगेन। एउटा पालिका विकसित रूपमा अगाडि बढाउने हो भने 2 अरब भनेको त एउटा अचार छर्या जस्तो मात्र हो। त्यसैले यो कुरालाई चाहिँ विकासदेखि लिएर विकास भन्दैमा खालि बाटोघाटो मात्र होइन, हरेक क्षेत्रमा विकास, पढाइमा, शिक्षामा विकास, स्वास्थ्यमा विकास, भौतिक संरचनामा विकास।
अहिलेको लागि खेलमा पनि विकास, किन खेल भनेको चिज त हाम्रो देशमा मैले जतिसुकै काम गरे पनि मैले देशमा हाई हाई गरौँला तर अन्तर्राष्ट्रिय लेभलमासम्म पुग्न सक्दैन। तर अन्तर्राष्ट्रिय लेभलसम्म पुग्ने भनेको खेल मैदानबाट नै हो। हाम्रो देशको पहिचान भनेको खेल मैदानबाट नै हामीले अगाडि यस्ता धेरै कुराहरू चाहिँ अहिले प्रादेशिकले चाहिँ अहिले अगाडि बढाइरहेछ। तपाईँहरूलाई यो भन्नु। अब यसमा शिक्षा छोएको कारणले अहिले शिक्षालाई अगाडि बढाउनको निमित्त जुन संविधानले तोकेको तीन तहको रूपमा सङ्घ, प्रदेश र स्थानीय जोडेर जुन आफ्नो आफ्नो अधिकारहरू दिएको छ त्यो अधिकारलाई टेकेर अहिले हामी अगाडि बढिरहेछौँ। अझ पनि हामीले सङ्घका जति पनि मन्त्रीज्यूहरू, माननीयज्यूहरू भेट हुन्छ, उहाँसँग मिटिङ बस्दाखेरि पूर्ण रूपमा यदि चाहिँ प्रदेशलाई चाहिँ अधिकार दियो भने आफ्नो प्रदेश बनाउनलाई कुनै पनि ढिलो हुँदैन। हरेक कुरा हरेक क्षेत्रबाट पूर्ण रूपमा अधिकार दियो भने हामी प्रदेश आफ्नो आफ्नो प्रदेश बनाउनको लागि तत्पर छौँ। बुटबुटी भनिन्छ नि आफ्नो प्रदेश, यो किसिमले चाहिँ अहिले मन्त्रीमण्डल पनि भएको छ। त्यसै धेरै कुराहरू छ। अहिले सामाजिक विकास मन्त्रालयमा चाहिँ अहिले चाहिँ तपाईँहरूले अघि भर्खरै हाम्रो प्रमुखज्यूले भनेर गयो, यही कुरालाई टेकेर तपाईँलाई अहिले स्थानीय सरकारसँग जोडेर जस्तै सिक्दै कमाउँदै, कमाउँदै सिक्दै भनेको अहिलेको बच्चाहरू कस्तो भएको छ भने तपाईँहरूलाई त्यो आउनु पनि आवश्यकता छ। सकभर चाहिँ हामी पढ्दै गर्दाखेरि हाम्रा अभिभावकसँग चाहिँ हामीलाई आफूलाई चाहिने दैनिक खर्च चाहिँ हामीले चाहिँ अभिभावक मार्फत चाहिँ माग्नु नपरे हुन्छ भन्ने चाहिँ त्यो महसुस छ। हाम्रो पालो जस्तो होइन कि त्यो 25 पैसा फाल्यो, 50 पैसा फाल्यो, त्यही टिप्यो हिँड्यो, आमा बुवाले जे दियो त्यसै त्यही अनुसारले हामीले पुग्यो। तर अहिलेको 21औँ शताब्दीका हाम्रा छोराछोरीहरूले अर्कै उनीहरूको सोच छ, टेक्नोलोजीको अहिले एकदमै अगाडि बढिरहेछ। यो हिसाबमा चाहिँ अहिले बागमती प्रदेशले एउटा टपिक्सहरू आएको छ, सिक्दै कमाउँदै, कमाउँदै सिक्दै भनेको यो एकदमै राम्रो हो। उनीहरू पढ्दै गर्छ र उनीहरूले ट्रेनिङ पनि लिँदैछ। त्यो ट्रेनिङ अनुसारले हामीले चाहिँ उनीहरूलाई चाहिँ कमाउने वातावरण पनि हामीले चाहिँ बनाइरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ अहिले यो चाहिँ कसरी आएको छ भने प्रदेशले कोसँग टाइअप गर्छ त भन्दाखेरि स्थानीय सरकारसँग टाइअप गर्छ। त्यो भनेको वार्ड होइन, पालिकासँग टाइअप भइसकेपछि त्यो चाहिँ पारिसकेपछि त्यो बजेट परिसकेपछि अनि त्यो वार्ड वाइज चाहिँ त्यो बजेटहरू गइन्छ। यसरी चाहिँ हामीले चाहिँ अहिले तपाईँहरूलाई भने यो बजेट चाहिँ कार्यक्रमहरू अगाडि बढिसकेको छ। मैले चाहिँ म आफूले त अब फोन गर्ने कुरो भएन, तर जति पनि म बसेको छु मेरो स्वकीय सचिवहरूले चाहिँ हरेक पालिकामा चाहिँ फोन गरेर तुरन्त तपाईँहरूले एउटा पत्र पठाइदिनु, त्यो पत्र अनुसारले हामीले चाहिँ छनौट गरेर त्यो बजेटलाई त्यो पालिकालाई चाहिँ बजेट पठाइदिन्छु भनेर हामीले खबर त गरेका थियौँ। मलाई लाग्छ अब चामुण्डा नगरपालिकाले यो लाभ पाउनु भयो भएन भन्ने कुरा चाहिँ मलाई चाहिँ यो थाहा भएन, किनभने 179 पालिकाले हामीले दिन सक्दैन, त्यो भित्रमा छानेर हामीले चाहिँ पठाउने हो त्यो कार्यक्रमहरू। त्यसै यस्तो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेछ। र अर्को कुरा भर्खरै मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अलिकति मेरो तपाईँहरूलाई लामो हुन्छ मेरो कुरा, किनभने मेरो आफ्नो प्रदेशको शिक्षा मन्त्रालयको कुरा तपाईँहरूलाई भन्नै पर्छ। त्यो अनुसारले चाहिँ पालिकाले लाभ पाउने भएको कारणले गर्दाखेरि यो जानकारी दिनु अत्यन्त आवश्यकता थियो। यो किन आवश्यकता छ त भन्दाखेरि अहिले केही नभए पनि हाम्रो प्रवक्ता, हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ। म के तपाईँहरूलाई भन्न चाहन्छु भने तपाईँहरूले त्यो हेरिराख्नुपर्ने आवश्यकता छैन। बागमती प्रदेशको हरेक मन्त्रालयको वेबसाइट तपाईँहरूले हेर्नु आवश्यकता छ। त्यो वेबसाइट हेरेन भने चाहिँ हामीले जुन चाहिँ कार्यक्रमहरू पाउनु पर्ने हो त्यो कार्यक्रम पाउन सकिँदैन। त्यसमाथि पनि तपाईँहरूले विशेष गरेर चाहिँ शिक्षा चाहिँ सामाजिक विकास मन्त्रालयभित्र परेको कारणले गर्दाखेरि त्यो वेबसाइट हेर्नुभयो भने धेरै कार्यक्रम शिक्षासँग जोडिएको छ, गृहिणीसँग जोडिएको छ, बालबालिकासँग जोडिएको छ, अपाङ्गतासँग जोडिएको छ, दलितसँग जोडिएको छ, चेपाङसँग जोडिएको, यस्ता कार्यक्रमहरू थुप्रै चाहिँ कार्यक्रमहरू अहिले बागमती प्रदेशले यो कार्यक्रम मार्फत अहिले चाहिँ पालिका मार्फत चाहिँ जोडेर कार्यक्रमहरू गइसकेको छ। अस्ति भर्खरै तपाईँलाई भन्नुपर्दाखेरि म आफू गइसकेपछि थुप्रो कार्यविधिहरू किन अध्ययन गर्दै कार्यविधि पास गर्नुपर्ने भएको कारणले गर्दा 10वटा कार्यविधिहरू चाहिँ मैले आफू गइसकेपछि अहिले अगाडि बढिसकेको छ। त्यो मार्फत चाहिँ तपाईँहरूलाई भन्नु पऱ्यो यो अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा अनुदान कार्यक्रम। अनिवार्य तथा निःशुल्क शिक्षा अनुदान कार्यक्रम कसो त भन्दाखेरि तपाईँलाई हरेक दूर दराजमा बसेका हाम्रा छोराछोरीहरू पनि शिक्षाबाट वञ्चित नहोस् भन्ने कारणले गर्दाखेरि हरेक पालिकालाई, हरेक पालिका 119 पालिकाभित्र छनौट गरेर हरेक पालिकामा चाहिँ तपाईँलाई चाहिँ पालिकामा 30 लाख, गाउँपालिकामा चाहिँ 25 लाख रुपियाँ दाम चाहिँ अनुदानको रूपमा यो कार्यक्रम पनि अगाडि बढिसकेको छ। यो चाँगुनारायण नगरपालिकाले यो जानकारी छ छैन, यो पनि तपाईँहरूले चाहिँ वेबसाइट मार्फत नै थाहा हुन्छ। त्यसैले यो यस्ता यस्ता कार्यक्रमहरू छन्। अर्को कुरा सामुदायिक विद्यालय सिक्दै कमाउने, अघि मैले भने सिक्दै कमाउने, कमाउने सिक्दै पनि यो कार्यक्रम पनि अस्ति भर्खरै तपाईँहरूलाई भन्नुपर्दाखेरि अगाडि बढिसकेको छ। यस्ता कार्यक्रमहरू पनि वेबसाइटमा हेर्नुभयो भने तपाईँहरूले के भन्छ, बजेट सबै त पालिकाबाट आउने हो नि, के भन्छ प्रदेशबाट आउने हो नि, यो पाएन भने त वञ्चित को भयो त भने हाम्रा पालिकाका हाम्रा बालबच्चाहरू वञ्चित भयो नि त। यो कुरा चाहिँ हेक्का राख्न आवश्यकता थियो। अर्को मनोसामाजिक विमर्श तालिम कार्यक्रमहरू पनि भइरहेछ। अहिले यो सामाजिक विकास मन्त्रालयभित्र 4वटा विभागहरू छन्, किन सबै प्रदेशमा आउन सकिँदैन, हेटौँडासम्म पुग्न, मकवानपुरसम्म पुग्नको लागि गाह्रो छ। भक्तपुर, काठमाडौँ, ललितपुरको लागि चाहिँ कहाँनिर छ त भन्दाखेरि ललितपुरको भैँसेपाटीमा चाहिँ सामाजिक विकास मन्त्रालयको विभाग छ। त्यहाँ थुप्रो ट्रेनिङहरू हाम्रो 4वटा विभागहरू चाहिँ कहाँ कहाँ छन् त भने धादिङमा छन्, गजुलीमा, त्यसपछि आएर ललितपुरमा छ, त्यसपछि आएर मकवानपुरमा छ। यस्तो कार्यक्रमहरू चाहिँ हामीले त्यसपछि आएर धादिङमा पनि छ। यस्ता कार्यक्रमहरू सबै ट्रेनिङहरू चाहिँ यस 4वटा विभाग मार्फत चाहिँ अगाडि बढिरहेको। यसमा चाहिँ के त भन्दाखेरि तपाईँलाई भन्नु पर्दाखेरि महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको निमित्त यिनीहरूलाई चाहिँ सिलाइ कटाइ, उनीहरूलाई साँच्चीकै उद्यमी बनाउने, खालि त्यो पालिकाको जस्तो ट्रेनिङ दियो, ट्रेनिङको महत्त्व नहुने किसिमले होइन, उहाँलाई चाहिँ त्यो ट्रेनिङ मार्फत चाहिँ भोलि उद्यमी बनाउने, ब्युटिसियन ट्रेनिङहरू छ त्यो पनि उहाँलाई उद्यमी बनाउने, त्यसपछि प्लम्बरको ट्रेनिङहरू छन्, त्यसपछि आयो विद्युतीय ट्रेनिङहरू। अहिले थुप्रै यो ठाउँबाट चारै ठाउँबाट चाहिँ हाम्रा युवा दाजुभाइहरू, हाम्रा युवा महिला दिदीबहिनीहरू यो ट्रेनिङ लिएर लाभदायक कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाएको छ, लाभ पनि पाइरहेको छ। यो चाहिँ इफेक्टिभ कार्यक्रम। अर्को एउटा सानो कार्यक्रम म तपाईँलाई भनौँ, यो अलिकति जानकारी दिनु आवश्यकता नै छ तपाईँहरूलाई भने मैले राजनीति गरेको आज हिजो होइन, म चाहिँ यहाँबाट मेरो जन्मथलोबाट एसएलसी जाँच दिइसकेपछि म काठमाडौँको नेपाल ल क्याम्पसमा मैले जोइन भएँ। त्यो जोइन भएको उमेर सायद मलाई लाग्छ अब पहिलाको अहिलेको जस्तो होइन, 15 वर्ष सायद म एसएलसी जाँच दिँदाखेरि 16 वर्ष पनि टेकिएको थिएन। त्यो जाँच, त्यो रिजल्ट आउने बित्तिकै मैले ल क्याम्पस पनि त्यहाँदेखि मेरो राजनीतिक यात्रा सुरु भएको हो। त्यो राजनीतिक यात्रा सुरु गर्दै गर्दाखेरि मेरो उठबेस मेरा नेता सम्मान नेता गणेशमान सिंहज्यूसँग भयो चाक्सीबारीमा। त्यतिखेर हाम्रो प्रजातन्त्र ल्याउनको लागि पनि ठुलो योगदान मैले चाहिँ गरेको छु। त्यो योगदान आधारमा चाहिँ म चाक्सीबारीमा हामी त्यो दिन चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको र मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेपछि गणेशमान सिंहज्यूसँग आशीर्वाद लिन आउनुभयो, किनभने सहयात्री साथी, र त्यो आशीर्वाद लिन आउँदै गर्दाखेरि गणेशमानजीले चाहिँ एउटा कुरा राख्नु भएको थियो। त्यो सायद मैले धेरै जिल्लामा यो कुरा राख्दाखेरि अब त यो कुरा भन्ने साक्षी त तपाईँ मात्र रह्यो दिदी, यो कुरा त हामी आफैलाई पनि जानकारी छैन भन्ने कुरा भयो। त्यो साक्षी सायद म त्यहाँनिर चाहिँ उपस्थित भएको कारणले हामी त्यतिखेर यौवनै थिएँ, भर्खरको उमेरका थियौँ र त्यतिखेर चाहिँ उहाँले एउटा चिज मनमोहनजी अब तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ मेरो तर्फबाट म तपाईँलाई व्यक्तिगत तर्फबाट मेरो तर्फबाट तपाईँलाई एकदम बधाई दिन चाहन्छु। अर्को कुरा चाहिँ एउटा तपाईँले क्याबिनेटमा राखेर यो निर्णय तुरन्तै गर्नुपर्नेछ, त्यो के त भन्दाखेरि ज्येष्ठ नागरिक भत्ता। यो आवाज सम्मान्य नेता गणेशमान सिंहजीले उठाउनु भएको थियो। त्यतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको पालोमा उहाँले क्याबिनेट गणेशमानजीको यो कुरा सुन्नु बित्तिकै हुन्छ गणेशमानजी म तुरुन्तै यो क्याबिनेट बोलाएर यो कुरालाई चाहिँ म अगाडि बढाउँछु भनेर, त्यसै कारणले मनमोहनको पालोमा चाहिँ यो भत्ता वितरण भएको कारण त्यही हो। र आवाज कसले उठाउनु भयो? सम्मान्य नेता गणेशमान सिंहजीले उठाउनु। यो कुरा कसैलाई पनि जानकारी छैन, किन हामी त्यहाँ उपस्थित थियौँ। यही कुराले गर्दाखेरि त्यस्तै छत्र छायामा बसेर म नेताहरूको छत्र छायामा बसेर हुर्केको कारणले गर्दाखेरि म काठमाडौँ महानगरपालिकामा उपप्रमुख हुँदै गर्दाखेरि मेरो पनि एउटा दिमागमा के थियो त भन्दाखेरि अब म महिला हो, म उपप्रमुख हो, त्यस कारण मैले एउटा निर्णय यहाँ चाहिँ गर्नै पर्छ भन्ने कुरामा चाहिँ म यो कुरामा चाहिँ धेरै धेरै लडेँ प्रमुखज्यूसँग। सायद मैले प्रमुख म भइदिएको भए त्यतिखेर रातो कलमले म त्यो चलाइदिन्थेँ। महानगरबाट सुरु भयो भने 753 पालिकामा सुरु हुन्छ भन्ने कुरा चाहिँ मलाई जानकारी थियो, हुन्छ पनि।
त्यसको मूल्याङ्कन छैन, कहिले पनि त्यो मूल्याङ्कन गरेन। त्यसै कारण चाहिँ त्यो मूल्याङ्कनको आधारमा 100 रुपियाँबाट सुरुवात गरौँ र अहिले निर्णय गरौँ, पछि चाहिँ डाटा कलेक्सन गरेर त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्न सक्छ र महानगरपालिकालाई नै हेरेर अरू 753 पालिकामा पनि यो निर्णय चाहिँ बिस्तारै हुँदै जान्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। तर त्यो बेला मैले पूर्ण रूपमा लडेर पनि त्यो निर्णय गर्न सकिएन। तर केही तफिस चाहिँ अहिले बागमती प्रदेशमा आएको छ। के त भन्दा गृहिणी सशक्तिकरण कार्यक्रम भनेको अब विशुद्ध गृहिणीहरूलाई चाहिँ 3 महिना ट्रेनिङ पूर्ण रूपमा दिने, उनीहरूलाई उद्यमी नै बनाउने हो। किनभने उनीहरूलाई उद्यमी बनाइसकेपछि अनि उनीहरू चाहिँ आर्थिक क्रान्तिबाट अगाडि बढ्न सकिन्छ। किनभने जबसम्म हामी आर्थिक क्रान्तिमा अगाडि बढ्न सक्दैन तबसम्म विकास हुन सक्दैन भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मलाई थाहा थियो। त्यसैले महिलालाई विकासको लागि अगाडि बढाउने हो भने आर्थिक क्रान्तिबाट नै अगाडि बढ्नुपर्छ। अब राजनीतिले धेरै फड्को मारिसकेको छ, अब आर्थिक क्रान्तिमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अहिले त्यो टपिस आएको छ। भर्खरै चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि 45वटा पालिकाले अस्ति भर्खर सम्झौता भयो। त्यसमा चाहिँ मलाई लाग्छ यहाँका उपप्रमुख नआएको देख्दाखेरि यो चामुण्डा नगरपालिकामा यो परेन जस्तो लाग्छ। 45वटै पालिकाबाट चाहिँ अस्ति भर्खरै सम्झौता भएर दुई भाग गरेको, एउटा चाहिँ काभ्रेमा अस्ति कार्यक्रम गरे, 22वटालाई त्यहाँ सम्झौता गरे, अर्को 23वटालाई चाहिँ हामीले चितवनमा आएर सबैलाई बोलाए। त्यसमा पालिकाको उपप्रमुख मात्र होइन, हाम्रो प्रशासनिक अधिकृतज्यू र पालिकाको अझ हामीले त मेयर उपमेयर पनि बोलाएको थिएँ। त्यो बोलाउँदाखेरि चाहिँ आउन सक्नु भएन, कतिपय दुवैजना आइपुग्नु भयो, कतिपय आउनु भएन। तर 45वटा पालिकालाई चाहिँ हामीले चाहिँ अहिले भर्खर सम्झौता भयो। अब यो 45वटा नै पालिकाबाट म्याक्सिमम् महिलाहरू चाहिँ उद्यमी निस्किन्छ र भोलि के के चाहिँ प्रडक्टहरू त्यहाँ, जस्तै तपाईँलाई अहिले उदाहरण दिनु पऱ्यो भने दक्षिणकाली नगरपालिका केले चिनिन्छ त भन्दाखेरि पाउको भण्डारले चिनिन्छ। त्यहाँको पाउहरू देश विदेशमा पनि गइन्छ, हाम्रो देशमा पनि बिक्री हुन्छ। उहाँहरूलाई भ्याइ नभ्याइ छ। त्यहाँका घर घरका महिलाहरू अहिले पाउ बनाउनुको निमित्त त्यति तदारका साथ अगाडि बढाएको छ। आर्थिक क्रान्ति त त्यहाँबाट भयो नि त। जबसम्म आफूमा आर्थिक हुँदैन तबसम्म त हाम्रो आत्मबल बढ्दैन। जस्तै शङ्खरापुर नगरपालिकामा म अस्ति गएँ, शङ्खरापुर नगरपालिकामा जाँदाखेरि मैले पूर्ण रूपमा त्यहाँ इस्कुसै इस्कुस देखेँ मैले, हरेक घर घरमा, हरेक बारीमा, खेतबारीमा। अनि यो इस्कुसको मलाई एकदम पीडा भयो। त्यहाँ 3 रुपियाँले पनि किनेर लैजाऊ भन्दाखेरि किनेन, प्रडक्ट त भयो तर त्यहाँ 2-3 रुपियाँले किलो किन भन्दाखेरि किनेन। त्यसपछि मलाई चाहिँ एकदमै कौतूहलता भयो, के यो इस्कुसबाट के उत्पादन हुन्छ त, मेरो मनमा जाग्यो। त्यसपछि मैले हरेकसँग सोध्न थालेँ, इस्कुसबाट आलुबाट चिप्स बन्छ भने इस्कुसबाट बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ मैले धेरैसँग गर्दाखेरि आखिरमा अन्तिममा एउटा निचोड आयो, इस्कुसबाट पाउडर बनाएर रोटी पकाउन मिल्छ भन्ने कुरा आयो। ल हेर्नुहोस् कति राम्रो होइन। यस्ता रिसर्चहरू चाहिँ हामीले गर्न थाल्यो भने हामी कहीँ आएको प्रडक्ट चाहिँ हामीले चाहिँ देश विदेशमा चाहिँ बिक्री वितरण गऱ्यो भने हाम्रो देशले त आर्थिक उन्नति गर्न त त्यति गाह्रो त छैन नि त। तर यहाँ नेगेटिभ सोच के छ त भन्दाखेरि यो देश कामै लागेन, यो देशमा कोही पनि बस्न सक्दैन, युवा जति बाहिर पठाउनुपर्छ भनेका छन्, सबै +2 पास गरेका छ अनि यहाँ काम छैन भनेका छन्, बाहिर विदेश गएका छन्, के काम छ भने विदेशै मात्र, परिवारसँग चाहिँ छुटेका छन्। अस्ति भर्खरै मैले यहाँ नालावाला बाल बच्चाहरू छन्, अब उहाँहरूलाई सुनाउनु पर्ने आवश्यकता पनि छ। किन त भन्दाखेरि विदेशै गएर मात्र केही छैन, बिहानको 6 बजीदेखि बेलुकाको 6-7 बजीसम्म काम गर्यो, थाकेर आयो, केही चिसो भात खाएछ, केही चिसो दाल खाएछ, उपलब्धि त केही पनि छैन। तर यहाँ थोरै मात्रामा हामीसँग घाँटी हेरेर हात लिन जानु पर्यो नि त। धेरै सपना बोकेर ठुलो सपना बोक्नुपर्छ। एकैचोटि चाहिँ महल चढिहालौँ, एकैचोटि गाडी चढिहालौँ भन्यो भने कसलाई पनि पुरा हुन सक्दैन, कहिले पनि पुरा हुन सक्दैन। त्यस कारण हामी बिस्तारै बिस्तारै आफ्नो उपलब्धिहरू गर्न सक्यौँ भने हाम्रा बालबच्चाहरूलाई यहीँ राख्न सक्ने अवस्था चाहिँ अब बागमती प्रदेशले पनि गरेको छ। तपाईँहरूलाई अब चाहिँ बागमती प्रदेशमा शिक्षा माध्यमिक भनेको चाहिँ स्थानीय सरकारकै अधिकारभित्र पर्छ। अब बागमती प्रदेशको चाहिँ विश्वविद्यालय खोल्ने अधिकार चाहिँ बागमती प्रदेशको एकल अधिकार छ। अहिले यसमा चाहिँ हामी अगाडि बढिरहेछ र समिति पनि खडा भएर उपकुलपति पनि हामीले अगाडि बढेर यो कुरालाई चाहिँ अगाडि बढाएको छ। यस्ता धेरै कुराहरू छन्। त्यसैले अब हाम्रा बालबच्चाहरूलाई यहीँ राख्न सक्ने किसिमले तपाईँलाई आविष्कार, पहिला जस्तै मेरो श्रीमानले पिएचडी गर्नु खोज्यो भने उहाँले आफैले पकेटबाट पैसा निकालेर पिएचडी गर्नुपर्छ। अब त्यो होइन। यो कुरा जानकारी हरेक पालिकाले बुझ्नुपर्छ। आफ्ना बालबच्चाहरूले यदि आविष्कार रूपमा अगाडि बढ, अब के पिएचडी भनेको त हरेक यही सब्जेक्टमा मात्र गर्नुपर्छ भन्ने छैन। अहिले बागमती प्रदेशले विज्ञान र प्रविधिलाई टेकेर चाहिँ कार्यक्रमहरू थुप्रो ल्याएको छ। किन अरू देश चाहिँ विकसित भयो त भन्दाखेरि विज्ञान र प्रविधिलाई छोएको कारणले अरू देश विकास भयो, हाम्रो देश किन विकास भएन भने विज्ञान र प्रविधिलाई कहिले पनि हामीले चाहिँ त्यसलाई चाहिँ ध्यानपूर्वक हामीले हेर्दै हेर्न। त्यसै कारण चाहिँ अब आविष्कारको लागि चाहिँ तपाईँलाई भने त्यसको लागि बागमती प्रदेशले ठ्याक्कै 28 करोड रुपियाँ रकम छुट्याइदिएको छ। अब लाभ लिने समय यो समय हो नि। यो 28 करोडले यदि कोही चाहिँ पिएचडी गर्न इच्छा छ भने अब बागमती प्रदेशमा आएर चाहिँ म यो सब्जेक्टमा चाहिँ पिएचडी गर्न चाहन्छु, यसमा चाहिँ तपाईँले बागमती प्रदेशले सहयोग गर्नु पर्यो भने पक्कै पनि तपाईँहरूले त्यो छुट्याएको बजेटबाट चाहिँ तपाईँहरूले लाभ पाउन सक्नुहुन्छ। त्यसैले धेरै कुरा राख्नुभन्दा मैले थोरै थोरै मात्रामा तपाईँहरूलाई जानकारी दिएको छु। र यो म पालिकाको हाम्रो प्रवक्ता प्रमुखज्यू हुनुहुन्न, म एकदमै तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू कार्यक्रमहरू बागमती प्रदेशमा छ। अब भौतिक संरचना बनाउने पनि बागमती प्रदेशले हो, स्कुलहरूमा राख्नुपर्ने कुराहरू के के छन् म त्यो पछि सरसल्लाह गरौँला। र बसको कुरा राखेको छ। भोलि हामीले चाहिँ यो बजेट बनाउँदै गर्दाखेरि अस्ति 32-33 वटा चाहिँ स्कुल पहिल्यै म आउन अगाडि दिइसकेको छ। तर म एउटा कुरा के भन्छु भने पालिकाको प्रमुखज्यू यहाँ के भन्छ प्रवक्ताज्यू यहाँ आउनुभयो भने मैले एउटा कुरा समातेको छु। धेरै जसो मलाई के जानकारी आयो, बस त लिएर गयो तर त्यसलाई पाल्न त गाह्रो छ नि त, सजिलो कुरा होइन। त्यसै कारणले चारवटा कुरा चाहिँ पालिकाले जिम्मेवारी लियो भने मात्र हामीले बस वितरण, एउटा चाहिँ गुरुजी पाल्नै पर्यो, एउटा सहयोगी पाल्नु पर्यो, पेट्रोल डिजेलमा तपाईँहरूले सहयोग गर्नु पर्यो, अर्को चाहिँ तपाईँलाई मेन्टेनेन्स। यो चारवटा कुरा चाहिँ तपाईँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ हामी पालिकाले जिम्मेवारी लिन्छौँ भन्ने तपाईँहरूले दिनुभयो भने त्यो पक्कै पनि सम्झौता हुन्छ, नत्र सम्झौता हुँदैन। यो कुरा प्रष्ट रूपमा जानु, किन स्कुलले कसरी बेहोर्छ, केही नभए पनि 1.5-2 लाख रुपियाँ त चाहिने आवश्यकता हुन्छ मन्थली। त्यो कारणले गर्दाखेरि पालिकाले त्यो जिम्मेवारी लियो भने यो जिम्मेवारी यो बस दिन अगाडि त्यो सम्झौता गरिसकेपछि मात्र हामीले चाहिँ बस वितरण गर्ने भनेर अहिले मैले चाहिँ त्यो क्लोज चाहिँ आफूले पालिका चलाएर आएकोले आफ्नो अनुभवको रूपमा चाहिँ मैले यो कुराहरू राखेको छु। त्यसैले तपाईँहरूले बोलाउनु भयो, फेरि हामी यस्ता कुराहरू सहकार्य गरेर अगाडि बढौँला, यसमा दुई मत छैन। म रहन्जेलसम्म, मैले सकुन्जेलसम्म अहिले सबैभन्दा चाहिँ म तपाईँहरूलाई यहाँ प्रहरी सर हुनुहुन्छ, म आफू पनि सामुदायिक पढेर आएको कारणले गर्दाखेरि सुरुवात गर्नुहोस्, सरस्वती वन्दनाबाट हरेक क्लासबाट सुरुवात गर्नुहोस्, किनभने बच्चाहरूलाई अलिकति आध्यात्मिकतिर पनि लैजानु पर्ने आवश्यकता छ। अहिलेको बच्चाहरू पहिलाको हाम्रो समय जस्तो होइन, हामी टिचर देख्ने बित्तिकै डराउँथ्यौँ, अभिभावक देख्ने बित्तिकै डराउँछौँ। त्यो कारणले गर्दाखेरि दुईवटा सब्जेक्ट मैले अनिवार्य रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिले राखेको छु। त्यो के त भने पूर्व व्यवसायिक र नैतिक शिक्षा, आफूमा डिपेन्ड हुने सब्जेक्ट पनि काटेको छ। अब नैतिक शिक्षा भनेको संस्कार पनि काटिएको छ। भनेपछि बच्चाहरूले कसरी आफूमा डिपेन्ड हुने, अर्को कुरा कसरी संस्कार सिक्ने त भन्दाखेरि यही दुईवटा सब्जेक्टलाई पनि अगाडि बढाउनुपर्छ। यो भनेको पालिकासँग जोडेर जाने हो अनि बजेट चाहिँ प्रदेशबाट राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ मुख्यमन्त्रीज्यू र प्रमुख सचिवज्यूलाई यो कुरा जानकारी गराइसकेको छु। तुरुन्त चाहिँ सामाजिक विकास मन्त्रीले भनेको कुरा एकदमै हामीलाई पनि दिमागमा गएको छ, हामी पनि यसमा विचार गर्नुपर्ने आवश्यकता देखियो। त्यसैले चाहिँ यो कुरालाई चाहिँ समिति एउटा खडा गरेर तुरुन्त चाहिँ अनिवार्य रूपमा जसरी नेपाली पढाउँछौँ त्यसरी चाहिँ पूर्व व्यवसाय र नैतिक शिक्षालाई पनि अनिवार्य रूपमा चाहिँ हामीले अगाडि बढाइदियो भने फेरि एउटाले त रोजगार पाइयो नि त। हामीले यो किसिमले चाहिँ हामीले अगाडि बढायौँ भने पक्कै पनि हाम्रा बालबच्चाहरूले एउटा आफूले राम्रो संस्कार र एउटा आफूमा डिपेन्ड हुने चाहिँ आफू यहाँबाट बिदा भए जस्तै तपाईँलाई भने अहिले पो ग्यास भयो त, हाम्रो पालामा 9 वर्षको उमेरमा चुलो बालेर खाना पकाएर आफ्नो भाइ बहिनीलाई पनि पढाएर खुवाएर आफू पनि पढेर स्कुल जान्छ भने त्यो डिपेन्ड हो नि त। त्यो कसले सिकाएर तपाईँलाई भने पूर्व व्यवसाय पढेको भएर पो सिक्यो त। अहिले त्यो बच्चाहरूले त्यो सिक्नै जाँदैन, ग्यास त बाल्न आउँदैन भनेपछि हामीले सिकाउने वातावरणै बनाएनौँ। त्यसै यो वातावरण चाहिँ अब स्कुलले गर्नुपर्छ। म प्रहरसँग एकदमै विनम्र अध्यक्षज्यूसँग पनि भन्छ, बिहान सब एउटा कुनै सब्जेक्टमा स्कुल पढाउन बित्तिकै एउटा 2 मिनटको सरस्वती वन्दना चाहिँ पढाउनुहोस्। हामीले त त्यो गरेर आएको भएर थाहा छ, त्यो भजन चाहिँ 2 मिनट जति भए पनि उनीहरूलाई चाहिँ एउटा क्लासलाई अलिकति ढिलो गरेर त्यो बिहानदेखि सुरुवात गर्नुहोस्, बच्चाहरू हाम्रो बच्चाहरू संस्कारबाट अगाडि बढ्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र यो पनि चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ, त्यसमा टेवा चाहिँ बागमती प्रदेशले गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिँदै म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।